यहाँहरू सबैजनालाई मेरो युट्युब च्यानलमा स्वागत छ। म रूपा पुन मगर। अनि आज चाहिँ हामी विशेष ठाउँमा छौँ। विशेष ठाउँ भन्दा घुम्ने ठाउँमा भन्दा पनि दिदीकोमा आएको म। अनि भाउजू दिदीहरू गाउँबाट आउनुभएको थियो। अनि यसो घुम्न जाउँ न भनेर यहाँ कलङ्कीमाथि यो विद्युत प्राधिकरण भन्ने ठाउँमा यहाँनिर आइपुगेको छौँ। अनि अब हामी दिदीहरू अगाडि हुनुहुन्छ, म एक्लै पछाडि छु। अनि के छ तपाईँहरूको खबर? सन्चै हुनुहुन्छ होला है? बाटोमा हिँडिरहेको छु म, मान्छेहरू धेरै छन् अनि मलाई बोल्न नि लाज लागेको छ। केही छैन, आज चाहिँ रमाइलो हुनेवालामा छ। अनि धेरै दिनमा भिडियो बनाएको, त्यही भएर मलाई बोल्न बिर्से जस्तो लाग्छ कि। बोलिरह्यो भने चाहिँ बोल्न आउँदो रहेछ, नबोलेपछि खासै आउँदो रहेछ। अनि यहाँनिर चाहिँ धेरै रमाइलो ठाउँ रहेछ कि। दिदीहरू पछाडि हुनुहुन्छ, अरू पछाडि अरे अगाडि हुनुहुन्छ। यहाँनिर म देखाउँछु। के छ, कस्तो लागिरहेछ दिदी? हाम्रो दिदी भाउजू एक मात्र चारजना नन्दको अगाडि भाउजू हुनुहुन्छ।
हामी घुम्न आउँछौँ भाइ।
अनि धेरै खुसी लागिरहेछ होइन?
भाइ।
हाँस्नु हाँस्नुपर्छ है। यहाँ उज्यालो नेपाल यहाँबाट अनि हाँस्ने होइन।
हाँस हाँस रोनी भन्छ।
यहाँ चाहिँ साथीहरू विद्युत प्राधिकरणको अफिस छ है। यहाँ यस्तो राम्रो ठाउँ छ, तपाईँहरूले म देखाउँछु। कस्तो राम्रो, कति राम्रो ठाउँ रहेछ यहाँनिर। हाम्रो भेनाको अफिस हो यहाँनिर। यहाँनिर चाहिँ हाम्रो भेनाको अफिस हो, विद्युत प्राधिकरणको अफिस। यहाँनिर यस्तो राम्रो ठाउँ रहेछ। म पहिलोचोटि आएको यहाँनिर। यहाँ विद्युत प्राधिकरण कलङ्कीको। तपाईँलाई रमाइलो लाग्यो दिदी? हाँस्न हाँस्नु। अनि म चाहिँ बाटोमा हिँडिरहेको छौँ हामी। सुइजाटार घुम्न जाने भनेर निस्केको हो। अब हामी गयो भने गयौँ, नत्र भने हामी आधी बाटोसम्म हिँड्दै हिँड्दै गएर फर्केर आउँछौँ। किनभने गाडीमा चढ्नै मन लाग्दैन मलाई, बरु जति भए नि हिँड्ने होइन, यस्तो बोल्दै हिँड्दै गयौँ। अनि अफिस पनि यहाँनिर राम्रो छ। अफिस भेनाको अफिस कस्तो राम्रो रहेछ कि यहाँनिर, म आएको थिइनँ। अनि भाउजू दिदीहरू बोल्दै आउनुभएको छ पछाडिबाट। हामी चाहिँ यहाँनिर शालिग चोकबाट माथितिर जाँदैछौँ सुइचाटार भन्ने ठाउँमा घुम्न। तर मैले अघि नै सुइजाटार भने चाहिँ कि सुइचाटार रहेछ खासमा। अब यहाँनिर म फर्स्ट टाइम आएको हो नि त, थाहा थिएन नि त नाम। अनि यस्तो बोर्डमा हेरेको, अनि सुन्नु र बोल्नुमा फरक हुन्छ भनेको त्यही रहेछ।
माथिबाट तल झर्दैछु कलङ्कीतिर।
सुइचाटार जाँदैछौँ हामी कलङ्की दिदीकोमा। दिदी हामी यतानिर हामी यति धेरै छौँ, यति धेरै छौँ यहाँनिर। अब हामी माथि जान्छौँ। माथि गएर कस्तो मैले मेकअप पनि नगरेर हिँडेको, यस्तो अनुहार छ। मेकअप गऱ्यो भने झन् नराम्रो जस्तो लाग्छ कि, त्यही भएर यस्तो simple simple girl, so beautiful natural. हाम्रो कान्छा छ है, कान्छा बडा। हामी चाहिँ घुम्न जाँदैछौँ। कस्तो लागिरहेछ तिमीले भन न?
राम्रो नै लागिरहेछ।
रमाइलो लाग्छ होइन? हामी को को छौँ रे? दिदी, भाउजू।
हामी जाँदैछौँ
कहाँ जाँदैछौँ हामी?
Switzerland park.
Switzerland park जाने तयारीमा हामी बाटोमा हिँड्दैछौँ, तर
गन्तव्य धेरै टाढा छ।
हामी जान सक्छौँ कि सक्दैनौँ होइन। हामी हिँडेर जाने तयारीमा हो। के हो रेडियन्ट पब्लिक बोर्डिङ स्कुल, यहाँ स्कुल हो। दिदीहरू यस्तो रमाइलो हुने चाहिँ हिँड्दै हिँड्दै जाँदाखेरि हाम्रो भदे कान्छो भदे यो हो। उसले कपाल काटेर हिरो बनेर घुम्न जाने भनेर आएको होइन। हामी चाहिँ केही पनि नगरिकन सिम्पल। कस्तो राम्रो ठाउँ रहेछ तर यता त होइन,
यताभन्दा उतातिर।
उतातिर झन् राम्रो छ।
यस्तो गाउँ गाउँ टाइपको के, मलाई यस्तै गाउँ गाउँ टाइपमा हिँड्न मन लाग्छ।
घरहरू किन्नु न यहाँनिर।
यस्तो त्यो 1-2 हजारमा आयो भने त म किनिहाल्छु नि। घरेरी किन्ने, घर बनाउने, गाडी किन्ने भन्ने त सपना चाहिँ देख्नुपर्छ, तर आश चाहिँ गर्दिनँ। यो सिधै जान्छ बाटो। साथीहरू हामी यहाँ आइपुग्यौँ कलङ्कीको माथि हाइटमा। यो गाउँ जस्तै छ। उता भाउजू र बाबु आउँदै हुनुहुन्छ, भतै बाबु अनि भाउजू, आमा छोरा। गफ गर्दै गर्दै मम्मीले काठमाडौँ घुमाउनु ल्याएको होइन, अनि मम्मीलाई चिनाउँदै यसो देखाउँदै आउँदैछ होइन। हामी पनि यता। तर कस्तो रमाइलो ठाउँ रहेछ साथीहरू, बारी भएको होइन, गहुँ काट्ने बाँकी रहेछ यहाँनिर होइन। घर मलाई घर जस्तो लाग्यो यहाँ यो ठाउँ देखेर। अनि के अरे सफा ठाउँ, अनि बोट बिरुवा भएको यहाँ अम्बा छ यहाँनिर। हामी चाहिँ बेलौटी भन्छ, बजारतिर चाहिँ अम्बा भन्छ कि यसलाई। अनि सफा घर, गाउँ रहेछ, अनि खेत भएको होइन, कति राम्रो ठाउँ के। के गर्नु तर हामी त उतै बस्छौँ। यता आयो भने अफिस जानुको बाइक पर्दैन क्या, यहाँ टाढा पर्छ। तर राम्रो सफा ठाउँ रहेछ कि यहाँनिर, गाउँ गाउँ टाइपको, धेरै हो हल्ला, गाडीहरू धेरै नभएको ठाउँ, राम्रो लाग्यो। म फर्स्ट टाइम आएको यहाँनिर। आज चाहिँ मैले तपाईँहरूलाई अघि नै भनिसकेँ, दिदीहरू भाउजूहरू आउनुभएको थियो, अनि त्यही भएर आएको। हामी अगाडि दिदीहरू हिँडिरहनु भएको छ यहाँ अगाडिनिर घर बनाइरहनु भएको छ। अनि म चाहिँ बिचमा छु, अनि यहाँ पछाडि दिदी अनि भाउजू अनि भाइ बाबु आउँदैछन्। हामी घर खाना खाएर हिँडेको, हामी हिँड्दै जाउँ न त भनेर। तर स्विजरल्यान्ड पार्क भन्ने ठाउँ त टाढा रहेछ, गाडीमै जानु पर्दो रहेछ। हिँड्दै झ्याउला अब हामी माथि जहाँसम्म पुग्छौँ त्यहाँसम्म घुमेर आउँछौँ हिँडेर। अनि त्यसपछि हामी के के गर्छौँ तपाईँहरूले भिडियो देखाउँदै जानेछु म। सुरुदेखि अन्तिमसम्म हेर्नुहोला, मेरो भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुहोला सबैजनाले। अनि कस्तो लाग्छ लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नुहोला। अझ कच्ची बाटो नि रहेछ यहाँनिर, कच्ची बाटो। यो घर कति राम्रो साथीहरू, भविष्यमा यस्तै घर बनाउनु पाएँ। राम्रो घर। कति धेरै दौडेको थियो दिदीहरू। र हामी यहाँ बस्ने ठाउँमा आइपुग्यौँ। दिदीहरू यहाँ बस्नु कस्तो गर्मी भएर यहाँ बस्छौँ। यहाँ त सबै तरकारी खेती हुँदो रहेछ क्या है। हामी त हिँड्छौँ, जति नै हिँड्छौँ, हामी त उकालोमा भारी बोकेर हिँडेको मान्छे हो है।
के गर्छौँ हामी त?
दिदीहरू थाक्नु भएर हामी त हिँड्ने हो।
भारी बोक्ने हो, हिँड्ने हो।
अनि कति काम गरेर दुःख गरेका मान्छे पो त हामी त होइन। यस्तो त सिम्पल, यस्तो अझ चिल्लो बाटोमा हिँड्दाखेरि गाउँघरमा हँ गर्दै माथि चढ्दै डोको बोकेर घाँसको भारी बोकेर कति हिँड्ने हो। यहाँ आएर पो अलि पुगे जस्तो भएर नक्कल पारेको त, नत्र भने त कपाल यस्तो गरेर हिँड्ने, नत्र भने कपाल माथि यस्तो डल्ला पारेर कुर्ता लाएर मेटी लाएर
जुङ्राको ढाडी बाहिर बाहिर निकालेर
हेत्तरीको जुम्रो पर्छ नुहाउनु पर्ने भन्दै काम गर्दै। यहाँ त अब यो भाग्यले पारेको काठमाडौँ बस्ने होइन, समयले पारेको, अब भोलि फेरि कहाँ बसिन्छ थाहा छैन। यो त यस्तै हो जिन्दगानी है।
हुन्छ।
होइन दिदी त भाउजू नाच्नुहुन्छ, दिदी नाच्नु हो। यहाँ हाम्रो दिदी यहाँ काठमाडौँ कति पटक रे? पहिला दुईचोटि आउनुभएको छैन।
दुईचोटि
अनि दुईचोटिमा यो
आएछु म त भागेँ।
भाइ आएपछि म त भाइ भरे दुःख सङ्घर्ष भनेको कस्तो हुन्छ साथीहरू, कसरी काम गर्छन् घाममा होइन। हामी घुम्न हिँडेछौँ।
के भन्छ
पछाडिको
ठिक
ठिक।
तिम्रो पुरो फेसोले काम गर्छ
तपाईँले कसले भन्नुहोस् तित लाग्ने होइन।
कहिले दिदी? साथीहरू कति वर्षको यहाँ मैले गाउँ देखेँ, हाम्रो बारीमा देखेर हामी काट्थ्यौँ। अहिले चाहिँ यहाँ काठमाडौँ आइसकेपछि यस्तो राम्रो ठाउँ, गाउँ गाउँ टाइपको, गाउँ नै भनौँ न, गाउँ देखेँ। यहाँ गाउँ पाकेको रहेछ, पहेँलो पुरै गाउँ पाकेको। हामी चाहिँ यसरी गर्मी घाममा गाउँ काट्यौँ। गाउँमा आउँदाखेरि ठ्याक्कै याद आयो मलाई, करिब 6-7 वर्ष भयो।
ल माथि तपाईँ पनि स्विजरल्यान्ड पार्कमा गएको होइन बाइकमा? कहाँबाट आएको भन्नु त?
कहाँ गए, कहाँबाट अनि बाइकमा गएको यता यता
तेरिका
यही बाटै बाटो होला कि यसो घुमेर।
इगेन छ नि बाटो
अघि नै टाढा मान्ने, यहाँ त आइसक्यौँ त हामी त है।
तपाईँ यहाँ होटल छ र यहाँ होटल छ, यहाँबाट कहाँ टुइने हो कि कतै माथि बाटो
के राम्रो ठाउँ, आहा हा हा, कति राम्रो ठाउँ रहेछ यहाँनिर।
त्यतै माथि एकछिन घुम्छ क्या, त्यसपछि डाँडा जाउँ जानु।
हेर्नु साथीहरू, तपाईँ देख्न सक्नुहुन्छ होइन।
खै तपाईँ मोबाइल दिनु त, खै डाटा होइन, खै दिनु हेरौँ कहाँबाट सर्टकट हुन्छ।
भाउजू एकदमै खुसी हुनुहुन्छ यहाँ घुम्न आएर। 40 रुपियाँको पानी किन्ने भन्नुभयो, चिसो पानी किनेर अब बोक्दा बोक्दै तातो भइहाल्छ।
हेर्न घरेली हेर्न आएको घरेली
लास्टै गर्मी भयो साथीहरू, गर्मी पनि भयो, रमाइलो पनि भयो। अनि तपाईँहरूले कति घरको मात्रै भिडियो बनाउँछ भन्नुहुन्छ होला। आज चाहिँ म बाहिर आएको छु घुम्न, अनि बाहिरको भिडियो लोकेसन राम्रोसँग हेर्नु होला। यस्तो राम्रो छ ल कलङ्कीको यो नागार्जुन भन्ने ठाउँ हो। नागार्जुन भन्ने ठाउँमा हामी यता के अरे स्विजरल्यान्ड पार्क भन्ने ठाउँमा घुम्न जानु लागेको। तपाईँहरूलाई मैले अघि नै भनिसकेँ, गर्मीले कस्तो आँखा हेर्ने बन्ने थियो। अनि आज चाहिँ मेरो पुरै ठाउँको यस्तो हरियो जङ्गल, जङ्गलभन्दा पनि हरियो परियो ठाउँ, घर छ, कति राम्रो। अनि यस्तो भिडियोहरू देख्न सक्नुहुन्छ आजको मेरो भिडियोमा।
गर्नु खान्छ जस्तो भयो। बेसार फुल्ला हो बरु पानी पानी भयो नि।
मूलको पानी होइन, हामी त पहिलोचोटि खायौँ होइन मूलको
अब अरू खानेकुरो छैन।
त्यही हो, चिसो चिसो छ त्यही अहिले।
पानी यहाँ आएर।
झ्याउझ्याउला रहनु पर्यो नि।
भोक लाग्दैन, चाँदो अलिक ठिक्क झरेर भोक लाग्छ।
ल न
अँ म त लागेन, अब त
खाएर निस्केछौँ हामी। फेरि अरू खाएपछि घोटिहाल्छ।
के हो यहाँले खाजा
मूलको चिसो पानी।
मासुसँग खाएर।
रमाइलो ठाउँ रहेछ यहाँनिर त।
घाँस खसालले जानु।
हामी यत्रो ग्रुप छौँ यहाँनिर। यसरी आज फर्स्ट टाइम पहिलोचोटि रमाइलो भएको।
यहाँले गिटार फ्याँकिदिएको।
हे हे सुक्यो आँसु सम्झेर रुँदा आफ्नो मनको मान्छे हो आफ्नो साथ नहुँदा। तर यस्तो गाउँघरमा बरु यस्तोमा घर बनाएर बस्न राम्रो कि होइन। झन् त गाउँ गएँ, गाउँ रमाइलो कि गाउँ रमाइलो। लोकेसन कलङ्की भन्ने ठाउँ त यस्तो रमाइलो पो रहेछ माथितिर त। तपाईँहरूले माथि म भ्यू टावरमा गएको पनि देखाउँछु। अहिले चाहिँ हामी बिच बाटोमै छौँ अनि धेरै टाइम हिँड्न लाग्यो कि हामी हिँड्दै आउनु पर्दो रहेछ। अनि यस्तो घुमाउरो बाटो, त्यही भएर मेरो भिडियोलाई झर्को नमानी हेर्नु होला सबैजनाले। हामी चाहिँ अझ माथि गएपछि अझ अर्को भिडियो अझ रमाइलो हुनेछ। अनि तपाईँहरूले मेरो भिडियो चाहिँ सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। हाम्रो चाहिँ हामी आज कतिजना घुम्न आएको छौँ थाहा छ? हिँड्दै हिँड्दै त्यही पनि हामी गाडीमा होइन। हाम्रो माइली दिदी, साइली दिदी, काइली दिदी अनि एकजना भाउजू अनि भाउजूको छोरा बाबु अनि म, हामी छजना छौँ। हिँड्दै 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 आएको कि कति गाडीमा चढेर घुम्नुभन्दा हामी हिँड्दै आएको। स्वयम्भू जाने कुरा थियो अनि यहीँ जाउँ न त भनेर माथि आयौँ। यस्तो घाम पनि छ, गर्मी पनि छ, एक्सर्साइज पनि हुन्छ भनेर अब चाहिँ माथि गइसकेपछि अर्को भिडियो आउँछ, हेर्दै जानु होला है। हेलो साथीहरू, हामी चाहिँ यहाँ उकालोमा आइपुग्यौँ। ए यस्तो गाह्रो हुन्छ यो उकालोमा हिँड्दै।
उकाली बाटो सेसै गर्दैछ।
अब हामी आइपुगिसक्यौँ। हामी अब एकछिनमा
आइपुग्छ
कति छ टाइममा भयो, यस्तो उकालो पनि रहेछ है। गाउँघरमा हिँडेको आज हिँड्नु उकालोमा।
उकालीको यात्रा बाट भुटुक भुटुक मुटु गरेछ मेरो साइकल हो।
उकाली ओह्राली गर्दै हाम्रो माइली चाहिँ एकदम बलियो हुनुहुन्छ, पुरा
होइन
अगाडि अगाडि हिँड्नुभएको थियो। मैले भेट्न आएर दौडी दौडी।
अब कहिले जाने?
ल साथीहरू, हामी अब आइपुग्न पुग्न लागेछौँ यहाँ भ्यू टारनिर। यो राम्रो लोकेसन रहेछ कि, जङ्गल कस्तो राम्रो हेर्नु न, कस्तो धेरै खुसी खुसी अनि रमाइलो लागिरहेछ मलाई यो ठाउँमा घुम्न आएर। अनि भाउजू दिदीहरू पछि आउँदै हुनुहुन्छ। अनि यस्तो राम्रो जङ्गलको बाटो, हामी कति धेरै दुई घन्टाभन्दा बढी हिँडिरहेको छौँ यहाँनिर। भ्यू टार ओ माथि छ, यहाँ देखिन्छ होला। यस्तो ठाउँमा तर देखिँदो रहेछ। यो निन्नुको घाँस होइन, यो घाँस त हाम्रो गाउँमा घरमा कति धेरै हुन्छ नि, हामी कति काट्थ्यौँ पहिला। अहिले चाहिँ यहाँ आएर देखेँ, घर गए जस्तै महसुस हुँदो रहेछ यस्तो आउँदाखेरि होइन। बल्ल शीतल गऱ्यो होइन। यहाँ हामी यस्तो हिँड्दैछौँ।
रुपी हेलो,
हजुर दिदी, तपाईँलाई गाह्रो भएको छ कि भएको छैन हिँड्दाखेरि?
गाह्रो भएको छ,
यति धेरै टाढा छ है। हामी कति तर रमाइलो भइरहेछ, बडो रमाइलो भएको छ।
रमाइलो पनि भएको छ,
यसरी हिँड्दाखेरि त हामी त्यो गाउँघरमा घाँस काट्न हिँडे जस्तो,
त्यस्तो महसुस भइरहेछ।
तर घाम पनि हरायो कि शीतल भयो होइन। ए सिसै सिसा छ नि भन्दै थियो बाटोमा, र साँच्चै हो रहेछ।
बाई हेलो भन्नु,
बाई होइन, हाई भन्नु न, अझै बाई त भन्ने बेला भएको छैन, माथि जानै बाँकी छ।
हेलो भन्नु, हेलो गाइस भन्नु त। हेलो गाइस, हामी चार बहिनी नन्द छौँ, एउटा भाउजू हुनुहुन्छ हामीसँग,
एक मात्र भाउजू हुनुहुन्छ, अनि भाउजूले त्यही भएर मलाई हिँड्न गाह्रो भयो भने बोक्नु भन्नुभयो, अनि हामी बोक्छौँ।
एउटा फेरि हाम्रो भाइ भँदैछ
एउटा भाउजू हुनुहुन्छ अनि चारवटा नन्दलाई बोकिहाल्छौँ नि।
भनेर
छोरा पनि छ, छोराले बोक्छ, हामी फेरि यसो हात लगाइदिन्छौँ कि तलबाट तल माथि लाएर हात लाएर बोकेर हिँड्छौँ।
भाइ
यस्तो बनमारा है,
अहिले त यहाँबाट आउने यस्तो फोहोर रहेछ गाई होला त्यसमा।
तर बाटो त राम्रो हो नि, यो बनमारा सरसफाइ नभएर यस्तो भएको नि। एक्लै हिँड्दाखेरि डर लाग्ने जस्तो कि होइन, तर यस्तो ग्रुपमा त केही हुन कति रमाइलो हुन्छ यस्तै हिँड्दै जान।
लाने भने एक दिनमा रमाइलो भन्नु, कति दामी झोप्रा छ, पिकनिक गुण पनि रहेछ चराको, खै चराको गुण।
जङ्गल छ, चरोको गुण। दिदीको मेथीको डिजाइन भयो हेर्नु कस्तो राम्रो खुम्चा।
म त डिजाइनकै लाउँछु कि। गाइड गर्मी छ,
गाइस साथीहरू, आज हामीले
लामो समयपछि होला हामी यति धेरै हिँडेको नि त, अहिले त हाम्रो धेरै हिँड्यो
लामो समय त हो नि, बरु गाउँमा गएर यति धेरै हिँडेको छैन होला घुम्न जाँदाखेरि होइन। अनि हामीले झोलामा कागज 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 भन्छौँ, प्लास्टिकमा चाउचाउ पनि बोकेछौँ हामी। अहिले माथि चाउचाउ पनि खाने तयारीमा छौँ।
बाँसको गाडी
ए सेम घर हो क्या त, हाम्रो घरको पल्तिर जस्तै। लु
लामपुते रहेछ। जानु जानु त।
खासा दामी बाई।
हेर न यस्तो राम्रो है।
खास दामी बाई।
जानु।
यो भयो छोरो के गर्ने,
ऊ त्यहाँ मान्छे छ, ऊ त्यहाँ मान्छे छ।
खोइ गाइस, फाइनली हामी यहाँ भ्यू टावरमा आइपुग्यौँ।
खोइ।
यस्तो यहाँ फुटाइरहेको रहेछ क्या, यस्तो हेर्नु त। अनि यस्तो रमाइलो ठाउँ। My God, तपाईँहरू हामी यहाँ घुम्न आउने भनेको थियौँ कि, यहाँनिर आइसक्यौँ हामी। ए कति रमाइलो ठाउँ। अब हामी चाहिँ यतातिर पनि राम्रो छ, भित्र पनि जान्छौँ एकछिनमा। यहाँ चाहिँ एकदमै रमाइलो। अब हामी पारि बसेर चाउचाउ खान्छौँ, चाउचाउ पनि ल्याएछौँ।
आमामा, यहाँ सिसा छैन क्या माथि राम्रो छ, हावा आउँछ।
हो र
अहिले आम लगाएर मलाई साथी छोरो पनि जान लाग्यो त अहिले।
यहाँ बस्न आउन के?
हो, माथि जान्छु, जाऊँ न जाऊँ। साथी, हामी भ्यू टावरको यो भर्याङ चढिसक्यौँ, म माथि जाँदैछु। आएर पनि ओहो काठमाडौँ सहर यस्तो देख्छ यहाँबाट।
तर यहाँ चाहिँ कस्तो, oh my God, कति धेरै कति ठुलो देख्ने कि यहाँ काठमाडौँबाट। यसरी यसरी माथि जाँदैछौँ हामी। भाइ र दिदीहरू गइसक्नु भएको छ, भाउजू दिदीहरू आउँदै हुनुहुन्छ तल, चाउचाउ खाँदै हुनुहुन्छ दिदीहरूले। देख्नु म चाहिँ यस्तो फोहोर रहेछ, तर
पार्क जाने भनेको नि हामी। हो, यहाँ नानी जान हो क्या?
रमणीय ठाउँ रहेछ, तर फोहोर फोहोर रहेछ यहाँनिर। आज मौसम पनि कस्तो सफा छैन कि, वायु प्रदूषण भइरहेछ, घाम लागेको छैन। यहाँभन्दा माथि छ कि यति हो? यति रहेछ होइन।
यस्तो राम्रो ठाउँ छ यार, यहाँ बसी बसी खाने हो।
एहे यहाँ त सफा रहेछ त है।
ल यहाँ मुन्तिर त प्लेन पैसा हँ? पिज्जा देख्नु भयो आमा, त्यो प्लेनको पिज्जा रहेछ अलिकति। यहाँ मुन्तिर कि सेपट्टि कि तल के बाटोको छेउको बाटो मुन्तिर।
भाइहरू यहाँ त्यो बस्नुभयो, आउनु लाग्नु भयो क्या? आउनु है, कति रमाइलो छ यहाँ त। दिदीहरू तलबाट आउनु भनेर बस्नुभयो, आउनु आऊ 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 भनेर बोलाउने जस्तो।
बाटो होटेल होला।
साथीहरू यहाँ आइयो, कति रमाइलो, फर्स्ट टाइम आएको हामी यहाँ घुम्न भ्यू टावर, कति रमाइलो छ।
अब यो बाटो जाने हो। अब त्यहाँबाट झरे त्यो बाटो पहिला नि माटो माटो हो, त्यहाँबाट झरेर जाने अब।
अब यहाँ टिकटक भिडियो नि यहीँबाट बनाउनु पर्छ है। चाउचाउ पनि खान्छौँ हामी।
ठ्याक्कै ठ्याक्कै त्यही बाटो त्यही हामी गइछौँ नि।
यहीँबाट त्यो पार आगो लाग्छ नि, त्यो जाने
हो, त्यो जाने हो कि त्यो झर्ने हो कि यहाँ त फेरि बाटो छ त्यो पहिला खै दिनु म चल्छु, फोटो गर्छु कि।
त्यहीबाट
दिदीसँग छ तर।
हो कि घर हरा भनेर
लु मेरो भिडियो यहाँसम्म होला सायद साथीहरू। हामी खाजा खाएको चाहिँ देखाउँदैनौँ, यति मात्रै हो। अब घुम्न आएको ठाउँ आइसक्यो, अब चाहिँ हामी घर जाने तयारीमा छौँ।
राम्रो ठाउँ छ यार माथि।
खाजा पनि देखाउँदैन भनेर खाजा खाइसक्यो, देखाउन पाइएन, भिडियो गराउनु पाइएन खाजा खाएको।
पुग्छ मात्र हो माथि त।
सबै सबैलाई धेरै धेरै धन्यवाद छ। फेरि पनि अर्को भिडियोको साथमा आउने बाचा गर्दै यहाँहरू सबैलाई बाई बाई। अनि मेरो भिडियो कस्तो लाग्छ लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नु होला भन्दै बाई बाई।
कुन हो यहाँ त्यो?